मैले के परिवर्तन पाएँ भने पहिला चाहिँ बोर्डले केही पनि काम गर्न सक्दैन भन्ने सोच थियो र त्यो किन सक्दैन भन्दाखेरि मन्त्रालयले साह्रै नै इन्टरफेरेन्स गर्छ र पैसा पनि कम छ, त्यस कारणले केही पनि गर्न सकिँदैन यहाँ चाहिँ भन्ने किसिमको लेम एक्सक्युजहरू देखिन्थ्यो। तर त्यो चाहिँ होइन रहेछ भन्ने थाहा पाएँ। मन्त्रालयले इन्टरफेरेन्स भन्ने गर्दै गर्दैन रहेछ। बजेट पनि ठुलो नभए पनि निरन्तर आइरहँदो रहेछ र त्यसलाई व्यवस्थापन गरेर काम गर्ने हो भने गर्न सकिँदो रहेछ भन्ने थाहा भयो। गरिएका केही कामहरू जो पुरा गर्न बाँकी छ, मेरो नेतृत्वको बोर्डमा, त्यसलाई कन्टिन्यू पुरा गर्नुपर्छ। त्यो मैले भ्याउँदा मैले गर्ने, नभए नयाँ आउनेले गर्नुपर्ने अवस्था देखिन्छ। र त्यसपछि नियमावलीहरू जुन बनाइन्छ त्यसलाई चाहिँ राम्ररी पिन पोइन्टमा नियमावलीहरू बनाउनु पर्ने हुन्छ। त्यसमा स्टेक होल्डरहरू 14वटा सङ्गठनहरू छन्, 14वटा मातृभाषी सङ्गठनहरू छन्, ती सबै बसेर बनाएको नियम र नियमावली पछाडि चाहिँ अनि कुनै पनि प्रकारको विवाद हुँदैन। त्यसपछि ट्रुली प्रोफेसनल रूपमा चाहिँ चलचित्रको निर्माण र मेकिङ हुन थाल्छ। त्यसपछि चलचित्र निर्माण गर्ने मानिसहरूलाई सोसियल शिष्टाचारिता, मिडियाको अवेरनेस, मिडियाका इम्प्याक्टहरू र आफूले गर्नुपर्ने डुज एन्ड डन्ट्सहरू चाहिँ को बेग्लै डिसिप्लिनरी ट्रेनिङ दिनुपर्छ, जो चाहिँ नैतिक शिक्षा जस्तो हो।